राधै राधै। आज हाम्रो झावानी तिनखरिया मदनपाल ग्रामवासीद्वारा आयोजित श्रीमद् भागवत महापुराण।
नमस्कार प्रिय दर्शकवृन्द, हजुरहरूलाई स्वागत तथा अभिवादन टक्राउँदै फेरि एकपल्ट म आइपुगेको छु।
वेद रूपी कल्पवृक्षका फल रस मात्र আছে, বাকি একো নাই।
आज भागवत महापुराणको पहिलो प्रथम दिन र प्रथम दिनमा देखिराख्नु भएको छ र यतापट्टि माताहरूले खुट्टा धोइराख्नु भएको छ र बहिनीहरूले टिको लगाइदिएर राधे राधेको दुपट्टा लगाइदिइराख्नु भएको छ।
তাতে ভিতৰত গুটিও নাই,
र यस प्रकार छ आजको जुन चाहिँ भागवत महापुराणको हजुरहरूले प्रत्यक्ष रूपले देख्न पाइराख्नु भएको छ र लाइभ देख्न सक्नुहुनेछ युट्युब च्यानलमा र हाम्रो युट्युब च्यानल अक्सम गोर्खा लाइभमा सब्सक्राइब गरिदिनु होला।
কেঞ্চি অংশ একোৱে নাই, পেলুৱাবলগীয়া একো নাই, খালি ৰসে ৰস মাত্ৰ আছে। আৰু ইয়াৰ এটা বিশেষ, এই ফলৰ এটা বিশেষ হেৰি আছে, এইটো হ'ল এই শুকদেৱজীৰ মুখৰ
देखिराख्नु भएको छ यतापट्टि गुरुजीले आफ्नो प्रवचन दिइराख्नु भएको छ। गुरुजीले महापुराण यहाँ भनिराख्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ अहिले यस प्रकार छ।
পৰা পালো যোনটো ফলত
भक्तप्रेमी राइजहरू बसेर कथाको प्रवचन सुनिराख्नु भएको छ र देखाउँदैछु अन्य पनि अरू पनि दृश्य देखाइराखेको छु, हजुरले देखिराख्नु भएको छ र यस भिडियोलाई एउटा लाइक, फलो र सेयर गरिदिनु होला।
আমি কওঁ নহয়, আমি কওঁ নহয় যে ভাটৌ र भन्नुहुन्छ, हे बाबा तपाईँको त्यस्तो बहुमूल्य चिज चाहिँ के थियो र?
धन्यवाद।
खरानी घस्नु भएको छ, नागाको माला छ, मुण्डको माला छ, हातमा त्रिशूल छ, डमरू छ, बाघाको छाला बेर्नु भएको छ, तपाईँको चोर्ने योग्य के छ र चोरी भयो? तब भोले बाबा भन्नुहुन्छ, यसले मेरो अमर कथाको चोरी गरेको छ। व्यासजी भन्नुहुन्छ, अच्छा अनि भोले बाबा यो अमर कथा श्रवण गरेर भागेको त्यसो भए हो, यसले मेरो अमर कथा श्रवण गरेर भागेको। अच्छा भोले बाबा यो अमर कथा श्रवण गर्दा चाहिँ के हुन्छ, के हुन्छ त भन्नु त? तब भोले बाबा भन्नुहुन्छ, यो अमर कथा श्रवण गर्यो भने अमर हुन्छ। अच्छा भोले बाबा तपाईँ त साँच्चै नै भोले हुनुहुन्छ, हाम्रा भोले बाबा भोले नै हुनुहुन्छ नि होइन र? तपाईँ त साँच्चै नै भोले हुनुहुन्छ। अब अमर कथा श्रवण गरेर ऊ अमर हुन्छ भने तपाईँले मार्नु चाहिँ कसलाई हुन्छ? उसको मरण हुन्छ त? हुँदैन। त किन छोड्दिन भन्दै कुद्नुहुन्छ त? उसले अमर कथा श्रवण गरेर ऊ अमर भयो। जब वेदव्यासजीले यसरी बुझाउनु भयो, भोले बाबा बुझ्नुभयो र आफ्नो कैलाश पर्वततर्फ जानुभयो। यता त्यो जुन सुख शावक व्यासजीको पत्नी अद्रिका देवीको गर्भमा प्रवेश गरेका थिए नि, 12 वर्ष भइसक्यो बाहिर निक्लिँदैन। अब 12 वर्ष होइगयो यतियालैके बाहिर त आहा नाइ। जुन আমাৰ এই सुख शावक अद्रिका।
भोलेकै साथमा जाउँ जाउँ सबै भोलेकै साथमा, जाउँ है सबै भोलेकै साथमा, ए जाउँ है सबै भोलेकै साथमा। बोलिए शङ्कर भगवान की हर महादेव शम्भु। रहनुहोस् सबैजना फेरि आफ्नो आफ्नो स्थानमा बसिदिने।
राधै राधै। आज हाम्रो झावानी तिनखरिया मदनपाल ग्रामवासीद्वारा आयोजित श्रीमद् भागवत महापुराण त्रिदिवसीय आजको प्रथम दिवसको प्रातःकालीन सत्रमा हामी सबैजना विराजमान भएर कथा श्रवण गऱ्यौँ र अत्यन्त आनन्दित महसुस हुँदैछ आफूले आफूलाई नै। हजुरहरू यहाँ पनि धेरै भक्तहरूको समागम भएको थियो। सबैजनाले राम्रोसँग बसेर कथालाई श्रवण गर्नुभयो, मनन गर्नुभयो र आफ्नो जीवनमा तुल्याउनुहुन्छ भन्ने म यही आशा गर्दछु। र हजुर जति पनि यो आसाम गोर्खा लाइभ हेर्नुहुँदैछ, छेउछाउमा हुनुहुन्छ बसोबासो गर्ने, उहाँहरू पनि आएर कथालाई श्रवण गर्नु म यही भन्छु।